धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक हाम्रा बुढीगंगा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री डमरू बल्लभ बरालजी। आज यस दुहवी नगरपालिका बुढीगंगा गाउँपालिका वडा नम्बर 6 लाई जोड्ने बुढी खोलाको यो झोलुङ्गे पुल उद्घाटन कार्यक्रममा पाल्नु भई ड्यासमा आसीन हुने हाम्रा पूर्व मन्त्री सङ्घीय सांसद माननीय श्री लालबाबु पण्डितजी, विशिष्ट अतिथिको रूपमा ड्यासमा आसीन हुने हाम्रो छिमेकी नगरपालिकाका प्रमुख मेयर साहेब श्री वेदनारायण गजदारजी, बुढीगंगा गाउँपालिकाका उपाध्यक्ष श्री अमृता कुमारी गजदारज्यू, ड्यासमा आसीन हुने हाम्रा मन्त्रानीज्यू, बुढीगंगा गाउँपालिकाका वडाध्यक्षज्यूहरू, छिमेकी नगरपालिकाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न पार्टीबाट आउनुभएका सम्पूर्ण नेतागणज्यूहरू र यस कार्यक्रमलाई सफल बनाइदिन हुनका लागि आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म अध्यक्षको नाताले यहाँहरूलाई यस क्षेत्रमा, यस ठाउँमा म अध्यक्षको नाताले यहाँहरूलाई हार्दिक स्वागत पनि गर्दछु र साथसाथै म धन्यवाद पनि दिन्छु। र आज यो कार्यक्रम जुन यहाँ भएको छ, वास्तवमा हामी सबैको लागि एउटा उत्सवको कार्यक्रम हो, किनकि यहाँभन्दा अगाडि बुढीगंगा गाउँपालिकाको वडा नम्बर 6 सखुवाटोकी र दुहवीको वडा नम्बर 4 का जनता मात्रै नभनौँ, हाम्रो यतातिरको के अरे छिमेकी गाउँहरू जस्तै सुक्चर भयो, अनि त्यस्तै ऐलानपुर भयो, बनरझुल्ला भयो, हात्तीमुडा भयो, अनि त्यसपछि डङ्ग्रा आदिका जनताहरू दाजुभाइ दिदीबहिनीहरूलाई सिधै जानु पर्दाखेरि धेरै गाह्रो हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो र त्यताका साथीभाइहरू पनि यतातिर आउँदाखेरि उहाँहरूलाई पनि गाह्रो हुन्थ्यो। विशेष गरेर हाम्रो बुढीगंगा गाउँपालिकासँग जोडिएको यो दुहवी नगरपालिका एउटा औद्योगिक कोरिडोर भएको कारणले गर्दा यस क्षेत्रका जनता दाजुभाइ दिदीबहिनीहरू काम विशेषले गर्दा र साथसाथै किनमेल गर्न दुहवी बजार जानुपर्ने हुँदा धेरै गाह्रो हुन्थ्यो, किनकि दुईतिर दुईवटा पुल छ तर त्यहाँ जानको लागि अलिक टाइम पनि लाग्छ। र आज यसरी यो जुन अनौठो विचित्र एकदम रमाइलो किसिमको यो जुन पुल बनेको छ, यो साधारण पुल होइन। साँच्चै भन्ने हो भने यो हाम्रो बुढीगंगा गाउँपालिका र दुहवी नगरपालिकाको लागि यो पर्यटकीय स्थल पनि बन्छ। हाम्रा छिमेकी नगरपालिकाका मेयर साहेबले अघि नै भनिसक्नुभयो, म आफ्नो क्षेत्र, आफ्नो वडा नम्बर 4 को इलाका जुन छ पक्कै पनि त्यसलाई म पर्यटकीय क्षेत्र बनाउँछु। त्यसको लागि जे जे गर्नुपर्छ म गरौँला। सङ्घीय सरकार र प्रदेश सरकारसँग म हात जोडौँला। साथसाथै म आफ्नो नगरपालिकाको बजेटबाट पनि पक्कै पनि म त्यतातिर पर्यटकीय हिसाबले त्यहाँ चाहिँ चाहे होमस्टे बनाउनु पर्यो, चाहे होमस्टे मैले किन भने यो होमस्टे भन्नाले हामी विशेष गरेर थारू आदिवासीहरूको पहचानको लागि यो चाहिँ हाम्रो जुन परिकारहरू हुन्छ, बगिया अनि त्यस्तै चिछौरी अनि भक्का पुवा आदि आदि जुन खानेकुरा जुन हुन्छ, अरू जातमा, अरू इलाकामा, अरू भेगमा यस्तो परिकारहरू बन्दैनन्। यस कारणले गर्दाखेरि र अर्को कुरो, हामी थारूहरू किसान भएको नाताले गर्दा हामी सबैको घरमा हाँस, कुखुरा, परेवा, बङ्गुरदेखि लिएर खसी आदि कुराहरू हुन्छन् र तिनै स्थानीय स्रोतलाई, स्थानीय साधनलाई हामीले परिचालन गरेर परिकार बनाएर पक्कै पनि हामी आफ्ना जोहो गर्न सक्छौँ। आफ्ना बालबच्चाहरूलाई अगाडि बढाउनको लागि पक्कै पनि त्यसले हामीलाई मद्दत गर्छ। त यस उसले गर्दा म बुढीगंगा गाउँपालिकाको अध्यक्षको नाताले जसरी वेदनारायण गजदारजीले उता भन्नुभयो, हाम्रो पनि त्यही नै सोच छ। म धेरै अगाडिदेखि यो कुरा भनिरहेको छु। म आफ्ना कार्यपालिकाका सदस्यहरूलाई म यही हाम्रा वडा अध्यक्षजी हुनुहुन्छ, उपाध्यक्षजी पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ। मैले सुरुमै भनेको थिएँ होमस्टेको अवधारणा ल्याउनुपर्छ, किनकि हामी पश्चिम जाँदाखेरि पश्चिमका चौधरीहरू आफ्ना झुम्रा नाचदेखि लिएर अन्य कुराहरू र साथसाथै होमस्टे बनाएर आफ्ना गाउँघरमै पाहुनाहरूलाई स्वागत सत्कार गरेर आर्थिक प्रगति पनि उहाँहरूले गरिरहनु भएको छ। हाम्रो पनि एउटा पहिचान छ चौधरीहरूको, थारूहरूको। हामी पनि त्यस्तो गऱ्यौँ भने पक्कै पनि के अरे एक त हाम्रो पहिचान हुन्छ, त्यसपछि आर्थिक लाभ, आर्थिक उन्नति पनि हुन्छ। यही कारणले गर्दाखेरि मैले होमस्टेको अवधारणा ल्याएको छु र त्यसको लागि युवा युवती साथीहरूदेखि लिएर हाम्रा थारू दाजुभाइ दिदीबहिनीहरू त्यसको लागि के गर्नुपर्छ भने अगाडि बढ्नुपर्छ। त्यसको लागि मैले सुरुदेखि नै कार्यक्रम बनाएर अगाडि बढाउँदै थिएँ, तर कहाँ कता हो कता के के नमिलेको कारणले गर्दाखेरि त्यो अहिले त्यसलाई चाहिँ एउटा प्रपोजलको रूपमा मात्रै रहेको छ। यसपालि पनि मैले पैसो चाहिँ छुट्याएको छु यो होमस्टेलाई अगाडि बढाउनको लागि। त मात्रै होमस्टे बनाएर हुँदैन, त्यसलाई हामीले सञ्चालन गर्नको लागि हामीमा युनिटी हुनुपर्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू त्यसमा चाहिँ तम्सिनुपर्छ, अगाडि बढ्नुपर्छ। अहिले हामी देखिरहेका छौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू के अरे थारू फिल्महरू बनाएर उहाँहरूले हाम्रा संस्कृतिदेखि लिएर अन्य काम कुराहरू चाहिँ अगाडि बढाइरहनु भएको छ। जो जो साथीहरू लाग्नु भएको छ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु। वास्तवमा हाम्रो यो होमस्टेलाई अगाडि बढाउनको लागि त्यो कुरा हुनु जरुरी छ। र साथसाथै यहाँ चाहिँ अब हामीले जुन यो क्षेत्रमा र साथसाथै पश्चिम क्षेत्रमा हामीले कटेरो जस्तो आफ्नो जुन गाउँघरमा हुने जस्तै अब परालले छाएको, खरले छाएको त्यस्तो घरहरू, साना साना घरहरू बनाएर हामीले त्यसमा होटेल व्यवसायलाई अगाडि बढायौँ भने पिकनिक खानको लागि अघि हाम्रा वेदनारायण गजदारजीले भन्नुभयो, हाम्रा माननीय मन्त्रीजीले भन्नुभयो, हामी चाहिँ उता के अरे पहाडतिर जान्छौँ, आफ्ना पैसा चाहिँ खर्च गरेर आउँछौँ, तर हामी आफ्नै गाउँठाउँमा त्यसो बनायौँ भने त्यहाँका मानिसहरू पनि, व्यक्तिहरू पनि हाम्रो तराईको कुराहरू हेर्नको लागि, चाहे त्यो नाचगान होस्, चाहे त्यो परिकार होस्, चाहे अन्य कुरा किन नहोस्, त्यसको लागि पक्कै पनि आउनु नै हुनेछ। त्यसोसले गर्दाखेरि मैले त्यो कुरा राखेँ यहाँहरूसँग। र अर्को कुरो, अब हाम्रा सत्यनारायणजीले अघि नै भनिसक्नुभयो, बुढीगंगा गाउँपालिकाको एउटा पहचान भनेको मधु पार्क, जो कि बुढीगंगा गाउँपालिका वडा नम्बर 2 मा रहेको छ। त्यसमा 26 बिघा जग्गा त्यो चाहिँ ऐलानी प्रति नदी उकास रहेको छ। त्यसलाई मधु पार्क बनाउनको लागि डिपिआर बनाएर सङ्घीय सरकार र प्रदेश सरकार सत्यनारायणजी मार्फत मैले पठाएको छु। पक्कै पनि उहाँले मलाई आश्वासन दिनुभएको छ। मन्त्रीजी यहीँ हुनुहुन्छ, उहाँले पनि मलाई भन्नुभएको थियो, पक्कै तपाईँहरू प्रपोजल बनाएर पठाउनुहोस्, डिपिआर गरेर पठाउनुहोस्, पक्कै पनि मेरो यसमा सहयोग हुन्छ भनेर उहाँले मलाई पहिले नै वचन दिइसक्नु भएको हो। र पक्कै पनि म आशा गर्दछु, भरोसा गर्छु, त्यो पक्कै त्यो कुरा पनि आउँछन् होला, किनकि अघि नै सत्यनारायणजीले बोलेर गइसक्नुभयो। त्यस्तै अब हाम्रो थारू पहिचानलाई अगाडि बढाउनका लागि बुढीगंगा गाउँपालिकामा हामीले एउटा थारू सङ्ग्रहालय पनि बनाएका छौँ। त्यसको पनि डिपिआर बनिसकेको छ, घर पनि बनिसकेको छ र त्यसमा अब सरसामानहरू राख्नको लागि त्यो मात्रै बाँकी छ। र यसको लागि पनि प्रदेश सरकार र सङ्घीय सरकारमा प्रपोजल बनाएर हामी माथि पठाइसकेका छौँ। यसका लागि पनि हाम्रा प्रदेशका राज्य मन्त्री माननीय श्री विजय विश्वासजीले पनि आश्वासन दिनुभएको छ, पक्कै पनि तपाईँलाई अथवा यो गाउँपालिकाको विकासको लागि र यो थारू सङ्ग्रहालयको लागि केही न केही रकम पर्यटन मन्त्रालयबाट हामी पठाउँछौँ भनेर उहाँले पनि त्यसरी आश्वासन दिनुभएको छ। र अर्को कुरो म माननीय मन्त्रीज्यूलाई अर्थात् सङ्घीय सांसदज्यूलाई के भन्छु भने, जस्तो अब अहिले म अलिकति शिक्षाको कुरो गर्न थालेँ। अहिले यो शिक्षा जुन छ, माविसम्मको शिक्षा गाउँपालिका अथवा नगरपालिका अथवा स्थानीय सरकार स्थानीय निकायलाई जिम्मा लगाएको छ। अब पहिले त स्कुल चलाउनको लागि पिसिएफ देखि लिएर अन्य अन्य किसिमका बजेटहरू माथिबाट आउने गर्दथ्यो र विद्यालयहरू सञ्चालन हुन्थ्यो। जुन जुन विद्यालय चाहिँ प्रस्तावित थियो त्यस्ता विद्यालयलाई सञ्चालन गर्नको लागि त्यस्तो अनुदानहरू आउँथ्यो। तर अहिले सबै अनुदान कटौती गरिदिएको छ। हामी स्थानीय निकाय स्थानीय सरकारले अब त्यो कार्यविधि बनाएर एउटा त्यस्तो किसिमको नीति माथिबाट आओस् ताकि हामीलाई विद्यालय सञ्चालन गर्नको लागि कुनै अप्ठ्यारो नहोस्। दुई पटक अब त्यो माविसम्मको विद्यालय छ, त्यहाँ अब निमासम्मको मात्रै शिक्षक छ, त्यसलाई सञ्चालन गर्नको लागि त अब त्यहाँ त शिक्षक त राख्नु पर्यो नि। अब शिक्षक राख्नका लागि शिक्षा ऐन त नभनौँ, नियमावली बनाएर कार्यविधि बनाएर खर्च गर्दा उनीहरूलाई तलब भत्ता दिँदाखेरि ल कुनै हालतमा पनि हुँदैन। यो तपाईँ त यो सरासर गलत गर्नुभयो, यो त सङ्घीय सरकारको अथवा स्थानीय सरकार सञ्चालन ऐनमा त्यो कुरा उल्लेखै गरेको छैन भनेर त्यसरी भनिरहेका छन्। यसउसले गर्दाखेरि म सङ्घीय के अरे माननीयज्यूलाई यही कुरा भन्छु, यो शिक्षा मन्त्रालयमा यो कुरा उठोस् र हामी स्थानीय सरकारको अथवा स्थानीय निकायको जुन माग छ त्यो माग पुरा होस् अनि मात्रै सामुदायिक विद्यालय सुचारू रूपले चल्न सक्छ, होइन भने सुचारू रूपले चल्न सक्दैनन्। यस कारणले गर्दाखेरि मेरो यो जोरदार माग छ कि शिक्षाको उन्नति प्रगति यदि गर्नु छ भने पूर्ण रूपले स्थानीय सरकारलाई, स्थानीय निकायलाई त्यो चाहिँ अधिकार दिनुपर्छ, हामीले अधिकार पाउनुपर्छ भनेर। अर्को म अब के भन्न चाहन्छु भने हाम्रा पूर्व मन्त्री माननीय ज्यू जुन हुन्छ उहाँ विकास प्रेमी हुन्छ। म एकदम हृदयदेखि मान्दछु उहाँलाई, किनकि उहाँ आउन बित्तिकै उहाँले हाम्रो क्षेत्र नम्बर 6 मात्रै होइन, सुनसरीदेखि लिएर छिमेकी जुन क्षेत्र जुन छ सबैतिर उहाँले समान रूपले हेर्दै आइरहनु भएको छ। तर एउटा कुरो के छ भने म एउटा गाउँपालिकाको अध्यक्ष भएको नाताले गर्दा म कुनै एउटा क्षेत्रमा मात्रै उन्नति होस् भनेर म हेर्न चाहन्न, समानुपातिक उन्नति होस् भनेर म मेरो चाहिँ त्यो धारणा छ। यस कारणले गर्दाखेरि मैले चाहिँ वडा अध्यक्षजीदेखि लिएर कार्यपालिकाका सदस्यहरूलाई म यही कुरा भन्छु, तपाईँहरूले आफ्नो आफ्नो वार्डमा समानुपातिक हिसाबले के अरे क्षेत्रको विकास गर्नुहोला। आफ्नो घर छ भने त्यहाँ चाहिँ विकास गर्ने, आफ्नो घरदेखि टाढा छ भने त्यसमा चाहिँ हेर्दै नहेर्ने, त्यसो चाहिँ कदापि नगर्नुहोला भनेर म भनेकै हुँ। यसो मैले यो कुरा किन भने अहिले जुन उत्तर दक्षिणको बाटो बन्दैछ, अर्को पूर्व पश्चिमको बाटो बन्दैछ, त्यस र त्यो उत्तर दक्षिणको बाटोमा पनि हाम्रो बुढीगंगा गाउँपालिकाको वडा नम्बर 2 र वडा नम्बर 3 नपरेको कारणले गर्दा माननीय मन्त्रीज्यूलाई मैले त्यो अनुरोध गरेँ र यसमा यो सरासर भनेको अर्थ उहाँले गर्दै गर्नुभएको छैन भनेर त्यो कुरो पनि होइन, गर्नुभएको हो, उहाँले गर्नुभएको छ। र पनि प्रदेश सरकारबाट र साथसाथै अहिले जुन सांसद कोष जुन आउँछ क्षेत्र विकास कोष, त्यसमा पनि त्यतातिरको इलाकाहरूमा पनि उहाँको नजर जाओस् भनेर म त्यो पनि उहाँसँग मैले अनुरोध गरेँ। र साथसाथै अन्य क्षेत्रहरू जुन छन्, हाम्रो यो बुढीगंगा गाउँपालिका 7वटा वडाहरू छन्, सबै वडाको समानुपातिक विकासले होस्। भनाइको अर्थ यो पनि एउटा पिछडिएकै क्षेत्र थियो, अहिले आएर एउटा पुला बन्यो। जे होस् हामी सबै खुसी छौँ, यहाँका जनताहरू खुसी छन्। आज हर्षोल्लासका साथमा आफ्ना दाजुभाइ दिदीबहिनीहरू आएर यहाँ सेल्फी खिच्नुभयो। हामी पनि त्यहाँ गयौँ, हामीलाई पनि खिचौँ खिचौँ जस्तो लाग्यो। हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यूले क्यामेरा निकालेर खिच्नुभयो। त विशेष गरेर म एकदमै खुसी छु यो मानेमा, किनकि म अलिकति अब जातीय भाषामा बोले, बहुगुदी सबके हमें ओते तखने यनी छल त सबके ओते करा उटा पुलरा में कुन कथी सेल्फी खिचे अर्थात् फोटो खिचे बहुत एकदम खुशी के साथ। वास्तव में अपन से लागि एउटा बहुत असल अवसर छे, क्यामकि एउटा पुल नै बन्ने हतना त दूर दूर से बहुगुदिना आवी के एते करा कुन कथी फोटो नै खिचल की हतना, एते करा परिकार सब बनले ओहो ना परिकार नै बिक्ली हतना। त हमरा लागेस आज त सुरुवात हेले, आजवे से या हमरा लागेस सब दिन यिना कार्यक्रम चलतै रहते। वेदनारायण गजदार जी पहिने कहल कि जे हमें अपन दिसर पर्यटन विकास के लागि पक्कै हमें बजेट छुटिया के उम्हर करा, चाहे हमरा टहरा बनावे पड़ते, चाहे हमरा जे जे करे पड़ते हम करबे करबे। तो वही रंगे वडाध्यक्ष जी हेते हेते शायद वो सुनते हेते, त ओकरो एकटा इच्छा हेते वो कहे पहिनिए से जे होमस्टे बनमे कहीं के वास्तव में ओकरो धारणा असल छे, होमस्टे इटा में बनते त बहुत असल हेते। वएह लेल से युवा युवती साथी सब के हमें अनुरोध करछेन ओकरा से प्रपोजल बना के बुढीगंगा में आओ, साथसाथै उता प्रपोजल ल्याके हमें प्रदेश भी जेबे र साथसाथै संघीय सरकार मन्त्रीजी एते छेबे करते आपन क्षेत्र के लागि वे कहियो पछाडि नहीं पड़ते कहीं के हमरा पूर्ण विश्वास छे। कारण कि सदैव हमरा पूछते नहीं साक्षात नहीं भेटे छे तैयो फोन में कहते अध्यक्ष जी की छै यहाँ के हाल खबर, यहाँ ठीक छियै कि नहीं छियै, यहाँ के मन ठीक लगैया कि नहीं लगैया। अर्थात वहाँ एकदमै हाम्रो मदेखि लिएर हाम्रो बुढीगंगा प्रति छिमेकी नगरपालिकाप्रति उहाँ एकदमै शुभचिन्तक हुनुहुन्छ। उहाँ यस्तो कार्यमा कहिले पनि पछाडि पर्नु भएन र मलाई लाग्छ भविष्यमा पनि उहाँ पर्नुहुन्न। यसोसले गर्दाखेरि म मन्त्रीजीलाई हृदयदेखि धन्यवाद दिन्छु, बधाई दिन्छु, आभार व्यक्त गर्दछु र साथसाथै आजको यो कार्यक्रम जुन सफल बनाउनका लागि विभिन्न ठाउँबाट यहाँहरू आइदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।